दर्शकवृन्द नमस्कार, समावेशी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशमा दोस्रो चरणको स्थानीय तहको निर्वाचन नजिकिएको छ। दोस्रो चरणको स्थानीय तहको निर्वाचन नजिकिरहँदाखेरि देश नै निर्वाचनमय भएको छ। आम नागरिक उत्साहित छन्। असार 14 गते दिन अब प्रतीक्षाको दिन बनेको छ। असार 14 गते मतदान गर्नका लागि आम नागरिक आतुर छन् र राजनीतिक दलहरू त्यसरी नै मतदान गर्ने दिनसम्मको लागि माहौल बनाउन गाउँ गाउँ छिरेका छन्। तर यी यसरी निर्वाचनको माहौल चलिरहँदाखेरि पनि कतिपय राजनीतिक दल जो पहिचानसँग सम्बन्धित आन्दोलन गरिरहेका राजनीतिक दलहरू अझै पनि यो निर्वाचनसँग त्यति नजिक हुन सकेका छैनन्। र आज हामी यही विषयमा छलफल गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ सङ्घीय लिम्बुवान पार्टी नेपालका महासचिव सूर्य माखेम र उहाँसँग कुराकानी गर्नेछौँ र लिम्बुवान आन्दोलन किन निर्वाचनमा सहभागी भएन। यहाँलाई स्वागत छ।
धन्यवाद छ मिलन।
निर्वाचनमा तपाईँहरू सहभागी हुनु भएन, त्यो किन?
हो, यो निर्वाचनको कुनै औचित्य छैन। यो निर्वाचनको औचित्य यस कारण छैन कि यदि अग्रगमन र परिवर्तनको राजनीतिको कुरा गर्ने हो भने यो स्थानीय तहको निर्वाचन जो अगाडि सारेछ राज्यले, यसको परिवर्तनको दिशामा कुनै औचित्य छैन। यस कारणले हामीले यसलाई अस्वीकार गरेका छौँ। यो निर्वाचनले देशलाई अग्रगमन होइन, प्रतिगमनतिर चाहिँ लैजान्छ।
तपाईँले भने जस्तो कुरो गर्ने भने त्यसो भने त स्थानीय निकायको निर्वाचन भएको भए तपाईँहरू जानुहुन्थ्यो होला है। तपाईँलाई त्यो स्वीकार्य थियो नि होइन?
स्थानीय तह, स्थानीय निकाय जे भने पनि जान कुनै औचित्य छैन। किनभने किन जरुरी छैन भन्दाखेरि
अधिकारको हिसाबले कुराहरू पनि सूर्यजी, जस्तै अधिकार र तपाईँको यति लामो समयसम्म तपाईँको चाहिँ आन्दोलन र तपाईँको समेत त्यहाँ योगदान छ यो अहिलेसम्मको परिवर्तन र यो स्थानीय तह बन्नुमा आफैले बनाएको, आफैले चाहेको संरचनामा आफू निर्वाचनमा सहभागी नहुने भन्ने हुन्छ।
हो सिकेलालको सापट्टि लिने हो भने यो तर्क र यो प्रश्न बुर्जुवा छ जो तपाईँले भन्नुभयो। तर यो के प्रश्नको जो बोक्नेहरू हुनुहुन्छ, यो किन मैले भने भन्दाखेरि 72को संविधान जो जारी भएको छ नि, यसले कुनै पनि अग्रगमनलाई सम्बोधन गर्दैन, सार रूपमा यो पश्चगमनमा जान्छ। म उदाहरण दिन्छु, देश पञ्चायतीकरण भयो भन्छ नि अहिले, खास गरी यो 7वटा प्रदेश नामाङ्कन बिना, सीमाङ्कन बिना पञ्चायत होइन, राणाकालतर्फ गइसक्यो देश। हामी त इतिहासमा पढेको मात्रै, सुनेको मात्रै बाजेहरूले भनेको राणाकालमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 6 नम्बर भन्थे नि, त्यही नम्बरमा गएको हो, राणाकालतर्फ गइसक्यो। यसको कुनै औचित्य छैन यो स्थानीय तहको।
त्यसरी भनिराख्दाखेरि पनि त के त आम नागरिक जो मतदाता हुनुहुन्छ, त्यसै गरी तपाईँको राजनीतिक दल तपाईँसँग सम्मिलित समेत भनौँ जो तपाईँका कार्यकर्ता हुनुहुन्छ स्थानीय तहमा, ती व्यक्तिहरू समेत निर्वाचनमा जान एकदम धेरै उम्मेदवार बन्न, जनप्रतिनिधि बन्न आतुर हुनुहुन्छ क्या?
यो जनताहरू विद्रोहमा जानुभन्दा अगाडि यस्तो एक दुईवटा ट्रेलरहरू चल्छ, यो ट्रेलर मात्रै हो। जनताहरू विद्रोहमा जान्छन् किनभने जनताको 125वटा जो राष्ट्रियताहरू छ नि नेपालमा, क्षेत्री बाहुनदेखि राउटे कुसुन्डासम्मको 125वटा राष्ट्रियताहरू छ, उनीहरूको स्वशासन र स्वायत्तताको जो प्रश्न छ नि, यो आधारभूत प्रश्नलाई सम्बोधन नगरिकन चलाखे गर्यो नि त। काङ्ग्रेस एमाले माओवादीले उनीहरूको इन्ट्रेस्टको सेपमा लग्यो, सत्तामा उनीहरू छ, त्यो सेपमा लगिसकेपछि त्यो सेपमा गयो, त्यो सेपमा जाँदाखेरि जनताहरू त्यहाँनिर अहिले जान बाध्य भए।
त्यो त्यो त्यो
तर
तपाईँको देखाइमा, तपाईँको बुझाइमा त जान बाध्य भयो तपाईँ, किनभने आन्दोलनमा हुनुहुन्छ, तपाईँको त्यो शक्ति। तर लोकतन्त्रमा निर्वाचनमै अस्वीकार गर्ने भन्ने चाहिँ के होला? यो लोकतान्त्रिक मूल्य मान्यता मान्नुहुन्छ या मान्नुहुन्न तपाईँहरू?
होइन, यो लोकतान्त्रिक मूल्य मान्यता मान्नुपर्छ। लोकतान्त्रिक मूल्य मान्यतामा हामी विश्वास पनि गर्छौँ, तर लोकतान्त्रिक मान्य मान्यता म त्यहीँ आउँछु,
निर्वाचनलाई लोकतन्त्रको एउटा सुन्दर परिकल्पना भनिन्छ नि होइन?
हो
निर्वाचन भनेको लोकतन्त्रको एउटा सुन्दर पक्ष भनिन्छ, त्यो सुन्दर पक्ष किन नअगाल्ने?
हो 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 हो
त्यसो भने तपाईँहरूलाई के भन्ने?
हो। चुनाव लोकतान्त्रिक हुनुलाई राज्य सत्ता लोकतान्त्रिक हुनु पर्यो। राज्य सत्ता लोकतान्त्रिक केले मापदण्ड गर्ने भन्दाखेरि संविधानले त्यसलाई राज्यको लोकतन्त्रको मापदण्ड चाहिँ यसले क्लियर गर्नुपर्छ। संविधान अलोकतान्त्रिक, संविधान एकपक्षीय, संविधानले मानौँ न सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनियो, राम्रो छ नि त, नमान्नुपर्ने कुरा केही पनि छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा लिम्बू राष्ट्रियताको उनीहरूको स्वशासन र स्वायत्तताको प्रश्नको उत्तर दियो कि दिएन? राउटे राष्ट्रियताको स्वशासन र स्वायत्तताको प्रश्नको उत्तर दियो कि दिएन भन्दाखेरि कुनै पनि दिएको छैन।
संविधानमा तपाईँहरूको असहमति त छ, संविधानमा असहमति जनाउँदै यति लामो समयसम्म तपाईँहरू आन्दोलनमै हुनुहुन्छ संविधान जारी भइसकेपछि, तर तपाईँहरूको ल्याकत देखिएन।
हो
तपाईँहरू के परिवर्तन गर्न सक्नुहुन्छ यो आन्दोलन मार्फत? तपाईँहरूले यो संविधान पुनर्लेखन अथवा संविधान संशोधनमा के हैसियत राख्नुहुन्छ तपाईँहरू?
हो, त्यसको रणनीति तयारीमा छौँ हामी।
यो स्थानीय तहको इलेक्सन जो छ नि यसलाई हामीले व्यवस्थै गरौँ। यो कार्यनीतिक चाल कति चाल्ने क्या, राज्यले पनि चालिबस्ने, हामीले पनि चालिबस्ने, हामी रणनीतिक तयारीमा छौँ।
होइन, निर्वाचनलाई उपयोग गरेर निर्वाचनबाट जनमत ल्याएर त्यसपछि फेरि एउटा बलको आधारमा जनमतसँगको बल हुन्छ नि जुन, त्यो बलको आधारमा संविधान संशोधन गर्ने माहौल बनाउने कि निर्वाचनबाट भागेर फेरि किनारीकृत भएर फेरि बाहिरिने?
हो, बीपीले राणा शासनको अन्त्य गरेर जो लोकतन्त्र ल्याउनु भएको थियो, महेन्द्रले कु गर्यो 17 सालमा र 21 सालको निर्वाचनमा अहिले तपाईँले जे प्रश्न सोध्नु भएको थियो आम प्रश्न त्यसरी नै उठाएको थियो, तर देशले त्यो पञ्चायतले कहीँ पनि लगेन। त्यसले देशलाई जनताको अधिकारले कटौती गर्ने, चरम शोषण पार्ने, जनताको स्वशासनको अधिकारले कहिले पनि दिएन। यो प्रश्न उठ्छ, जरुर उठ्छ। कहिलेसम्म उठ्छ भन्दाखेरि हामीले जबसम्म क्रान्तिको कारोबार पुरा गर्दैनौँ तबसम्म उठ्छ। यसलाई हामी अस्वाभाविक ठान्दैनौँ।
तपाईँहरूको आन्दोलन नै हेर्दाखेरि उत्कर्षमा देखिएको आन्दोलन 62-63 पछाडि हो, लगभग एक दशकभन्दा बढी भइसक्यो। यो अवधिमा हेर्दाखेरि तपाईँहरूको लय त्यता देखिन्न क्या। तपाईँहरूको लय चाहिँ कहाँ छ भन्दाखेरि बिस्तारै बिस्तारै एउटा मुद्दा बोक्ने, छुट्टिने, एउटा मुद्दा बोक्ने, बाहिरिने र त्यसो हुँदाहुँदै बिस्तारै बिस्तारै नेपाली राजनीतिमा त उदाहरणीय पात्र पनि हुनुहुन्छ, उहाँ बितेर जानुभयो, गोरेबहादुर खपाङ्गेको लाइनहरूको व्याख्या गर्नुहुन्छ, तपाईँहरू त्यतातिर देखिनुहुन्छ क्या।
हाम्रो हो हो
त्यस्तो अवस्थामा त कसरी तपाईँहरू सम्पन्न हुन्छ तपाईँहरूको क्रान्ति तपाईँहरूले भनेको?
होइन, ठिक भन्नुभयो। हामीले उत्पीडित जातिवर्गको सङ्घर्ष भनेका छौँ, त्यसलाई समग्रमा हामीले राष्ट्रिय मुक्ति क्रान्ति भनेका छौँ। राष्ट्रिय मुक्ति क्रान्तिको कार्यभारले जो हामीले सुरु गर्न खोजेका छौँ, तपाईँले भने जस्तो उत्कर्षमा कहिले पुगेको पनि छैन, त्यो पुग्यो भनेर मान्नु पनि हुँदैन। हामी आधारभूत तयारीमा छौँ, अहिले रणनीतिक तयारीमा छौँ, हामी कार्यनीतिक तयारीमा छैनौँ।
त्यसो भए यो निर्वाचनको औचित्य पनि छैन र अब निर्वाचन तपाईँहरूलाई चाहिँ आवश्यक छैन।
छैन।
तपाईँहरू बिपीहरूको उदाहरण दिँदै ल्याउनु भएको छ नि,
यो निर्वाचन, यो संविधान, यो सरकार, यो सरकारको सत्तासीन दल र यो सत्तासीन दलहरूले के अरे अगाडि सारेको निर्वाचनको कुनै औचित्य छैन।
के गर्दा चाहिँ निर्वाचन हुँदा ठिक हुन्थ्यो?
अब सबभन्दा पहिला मैले अघि पनि भने
सुन्नुहोस्, लोकतन्त्रमा असहमतिहरू हुन्छन्, त्यो असहमतिहरूलाई सम्बोधन गर्नुपर्छ र मान्यता दिनुपर्छ, मान्नुपर्छ भन्ने त्यसका मान्यताहरू पनि छन्।
हो हो
यद्यपि लोकतन्त्रमा निर्वाचनै नस्वीकार्ने राजनीतिक शक्तिलाई सम्बोधन गरेर जानुपर्छ भन्ने के छ?
हो लोकतन्त्र र मानव अधिकारको कुरा सबभन्दा बढी राज्य सत्ता र सरकारले लाग्नुपर्छ। राज्य सत्ता र सरकारले लोकतन्त्रको मापदण्ड र
तपाईँहरूलाई निर्वाचनमा जानै हुन्न, तपाईँहरू उम्मेदवार बन्नै हुन्न, तपाईँहरू सहभागिता जनाउनै हुन्न भन्ने त छैन।
यो अहिलेको ऐतिहासिक आवश्यकता हो।
लोकतन्त्रले रोक्छ भने त्यहाँ रोक्ने हो, केले रोकेको छ तपाईँहरूलाई?
नेपालको पोलिटिक्सको यो ऐतिहासिक आवश्यकता हो। यो ऐतिहासिक आवश्यकताले नै कसै न कसैले बोक्नु जरुरी थियो, हामीले बोक्यौँ।
तपाईँहरूले बोक्नु हो भन्ने तपाईँहरूलाई लाग्यो हो, त्यसै गरी तपाईँको राजपा लगायतका शक्तिहरूलाई पनि बोकेका छौँ भन्ने लाग्ने हो। तर देखियो के भन्दाखेरि तपाईँहरूलाई नेताहरूलाई मात्रै लाग्ने हो क्या, जो नेतृत्व हुनुहुन्छ तपाईँको आम कार्यकर्ता पङ्क्ति नै त्यहाँ जाँदैछ। तपाईँले हुन त अघि पनि भन्नुभयो के देखिन्छ भनेर, तर यद्यपि तपाईँले त्यो भन्दाखेरि पनि हामीलाई र आम मान्छेलाई त्यो चित्त बुझ्ने उत्तर चाहिँ नहुन सक्छ। किनभने आम मानिस, आम मतदाता जो आम नागरिक 2 दशक पछाडि हुन लागेको स्थानीय तहको निर्वाचनलाई सम्पन्न गर्दै अब देशलाई विकासको तर्फबाट लैजाउँ, बाटोमा लैजाउँ भन्ने खालको जुन खालको मनोभाव छ नि, तपाईँहरू ती मनोभावहरूको प्रतिनिधित्व गर्नुहुन्छ भने निर्वाचनै किन नस्वीकार्ने? आफ्नो असहमतिको बुँदा त छ नि त, फेरि पनि सङ्घर्ष गर्न सकिन्छ नि त, निर्वाचनलाई उपयोग किन नगर्ने?
समाज परिवर्तनको यो ऐतिहासिक कटघरामा यी यस्ता प्रश्नहरूको खासै महत्त्व राख्दैन, प्रश्नहरू उठिराख्छन्। यो सबै प्रश्नको उत्तर अब राष्ट्रिय मुक्ति क्रान्तिको कार्यभारले एकैचोटि उत्तर दिन्छ। यो किनभने स्थानीय तहको किन सहभागी भयो भएन भन्ने कुरा, सहभागी भए पनि केही पनि हुँदैन। देशमा मौजुदा जो उत्पीडित राष्ट्रियताहरूको जो स्वशासनको प्रश्न छ, यसले सम्बोधन गर्दैन।
तपाईँहरूले व्याख्या गरेको राष्ट्र मुक्तिको आन्दोलन के हो त्यसो भए?
राष्ट्रिय मुक्ति क्रान्तिको आन्दोलन भनेको नेपालमा मैले भने 125वटा राष्ट्रियताहरू बस्छ, इन्क्लुडिङ बाहुन, क्षेत्री, वैश्य, शूद्र, लिम्बू, गुरुङ, तामाङ, दलित, राउटे, कुसुन्डासम्म 125वटा राष्ट्रियताहरू छ, जो सामुदायिक रूपमा बस्छन्, जो सामुदायिक रूपमा स्वशासन चाहन्छन्, जो सामुदायिक रूपमा स्वायत्त हुन चाहन्छन्। त्यसको संवैधानिक ग्यारेन्टी नभइन्जेलसम्म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो एउटा के अरे मन्त्र जप्दैमा राष्ट्रको राजनीतिक क्रान्तिको कार्यभार पुरा भएको मान्नै सकिँदैन।
तपाईँहरूको यो जुन खालको गतिविधि देखिन्छ नि, जुन खालको अभिव्यक्तिहरू देखिन्छ, त्यो अभिव्यक्ति चाहिँ तपाईँहरूलाई त्यो अभिव्यक्ति चाहिँ के लाग्छ भने त्यो पश्चगमनको अभिव्यक्ति जस्तो लाग्छ क्या बेला बेला। किनभने जो देश चाहिँ एक खालको लामो समयको द्वन्द्व पछाडि निर्वाचन मार्फत एउटा निकास दिने जुन प्रयास भइरहेको छ, त्यो प्रयासभन्दा विपक्षमा रहने र निर्वाचनै अस्वीकार गर्ने चाहिँ अग्रगमनकारी हुन्छ कि पश्चगमनकारी हुन्छ?
होइन, तपाईँले भनेको प्रश्नमा मेरो सहमति छ। तपाईँले त पश्चगमनकारी मात्रै भन्नुभयो, राज्यले त अझै आतङ्ककारी भन्छ, देशद्रोही भन्छ, विखण्डनकारी भन्छ, साम्प्रदायिक भन्छ। यो सबै फन्डा त चलाउँछ राज्यले र त्यसको यो सबै फन्डाहरूको के अरे प्रश्नहरू चिर्ने हिम्मत र साहसका साथ हामी अगाडि बढेका छौँ, बढ्छौँ, बढ्नुपर्छ।
त्यही त, त्यो बढ्दै गर्दाखेरि चुनावलाई पनि एउटा मोर्चा बनाएर जाँदा हुन्थ्यो नि त तपाईँहरूले।
यसले अहिलेको यथास्थितिवादी सत्तालाई सहयोग पुग्छ। जुन संविधानले जुन समुदायलाई, जुन राष्ट्रियतालाई औपनिवेशिक बनाएको छ, सबै खाले अधिकारदेखि वञ्चित गराएको छ, त्यही संविधानलाई रक्षा हुन्छ स्थानीय तहको निर्वाचनमा हामी सहभागी भयौँ भने। यो संविधानलाई हामी एक अंश पनि रक्षा गर्ने पक्षमा छैनौँ। यसलाई हामी के अरे हामी यो औपनिवेशिक चरित्रको संविधान हो, यसलाई हामी समाप्त पार्न चाहन्छौँ।
देखियो नि त, संविधान जारी भइसकेपछि संविधान जलाउने, ब्ल्याक आउट गर्ने, त्यसपछि संविधान च्यात्ने अनि कालो झन्डा देखाउने अनेकौँ गतिविधिहरू भए जो संविधान अस्वीकार गर्ने र पुनर्लेखन गर्ने कुराहरू चले। त्यसरी त्यो आन्दोलनले देश नै एकपल्ट कुनै न कुनै हिसाबले सोच्न बाध्य बनायो। तर अन्तिममा घुमिफिरी आएर त्यो शक्तिहरू, तपाईँ पनि हुनुहुन्छ, तपाईँहरू पनि त्यहाँ शक्तिमा हुनुहुन्छ, त्यो हिसाबले त्यो शक्तिहरू नै अहिले फेरि कहाँतिर भयो, संविधान संशोधन हुँदै अब लगभग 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 फेरि यही प्रक्रियामा सामेल भइसक्ने स्थिति देखियो क्या।
होइन, ठिक भन्नुभयो। तपाईँको प्रश्न आधारभूत रूपमा ठिक पनि हो। त्यो प्रश्न किन ठिक हो भन्दाखेरि प्रविधि चरित्र त्यही देखियो। तिनवटा लाइन छ यहाँ, अघि तपाईँले पनि सुरुमा भन्नुभयो, बीपीको लाइन, मातृकाको लाइन। म यो उदार पुँजीवादीहरूको भन्छु। आन्दोलन के को लागि गरे? किन बीपीसँगै थियो नि त मातृका पनि, तर किन मातृका पछि दरबार छिर्यो? त्यो एउटा लाइन त आउँछ नै। केशरजङ रायमाझीको लाइन छ नि त, माओवादीसम्म आउँदा रविन्द्र श्रेष्ठ पनि छिरे नि त, कता कता छिरे। गोरेबहादुरको लाइन पनि आउँछ। हिजो आन्दोलनको बेला हामीसँगै भएको साथीहरू राज्यको, म यहाँनिर तपाईँलाई अलिकति गम्भीर कुरा भन्छु, राज्य सत्ताले प्राकृतिक सत्ता हुन्छ नि, राज्यको दुईवटा हुन्छ, एउटा प्राकृतिक सत्ता हुन्छ, एउटा राजकीय सत्ता हुन्छ। प्राकृतिक सत्ता जहिले पनि आदिवासीहरूसँग हुन्छ, इतिहासको रुट त्यहाँ जोडेको हुन्छ। राजकीय सत्ता पछि चलाखाइपूर्वक सहमतिद्वारा राजकीय सत्ता लियो। तर 72को संविधान जारी भइसकेपछि यहाँ प्राकृतिक सत्ता र राजकीय सत्ता अहिलेको राज्य सत्तासँग छैन। कोमामा छ सत्ता? भेन्टिलेटरमा भएको सत्ता जुनै पनि बेला यहाँ अन्त्य हुनसक्छ, अन्त्य हुन्छ। हेर्दै गर्नुहोस्, यो हेर्दाखेरि चाहिँ यो कल्पना गरे जस्तो हुन्छ होला। यो अहिलेको कृत्रिम सत्ता हो। कृत्रिम सत्ताले आफ्नो आयु लम्ब्याउनुको लागि घरि इलेक्सन भन्छ, घरि सहमति भन्छ, घरि वार्ता भन्छ। यो प्राकृतिक सत्ता नभएको हुनाले, यो कृत्रिम सत्ता भएको हुनाले यो जुनसुकै बेला पनि अन्त्य हुन्छ। र कृत्रिम सत्ता लम्ब्याउनुको लागि अब नेता किन्छ, कार्यकर्ता चिन्छ, यो राजनीतिको लामो इतिहासको निरन्तर चलिराखेको कुरा हो। यो यसमा खासै अनौठो मान्नुपर्ने केही पनि कुरा छैन।
यस्तो छ नि, राजनीति गर्ने तपाईँ राजनीतिक दलका नेतृत्वहरूमा चुनाव आइसकेपछि चुनावमा सहभागी हुने र नहुने दुईटा तिनवटा जति कारणहरू जोडिन्छ। मुख्य गरी जनाधार आफ्नो बलियो देख्दाखेरि निर्वाचन तत्काल चाहिहाल्ने, आजै निर्वाचन गर, भोलि नै निर्वाचन गर भन्ने उफ्रिने। जनाधार कमजोर हुन थालेपछि निर्वाचन हुनै हुँदैन, यो कारण निर्वाचनको आवश्यकतै छैन, निर्वाचन अहिले गर्नुहुन्न, निर्वाचन गर्नुपर्ने कुनै कारण नै छैन भन्ने मुख्य गरी दुईटा खालको लाइन देखिन्छ। तपाईँहरूको लाइन मैले देख्दाखेरि आम मानिस यतिखेर बुझेँ, किनभने सबै मानिस निर्वाचनमा केन्द्रित हुँदाखेरि तपाईँहरू निर्वाचन गर्नुहुन्न, निर्वाचनमा सहभागी हुँदैन भनेर बस्दाखेरि के लाग्दैछ भन्दाखेरि जनाधार कमजोर भएर भोलि पराजित हुने डरले नै तपाईँहरू सहभागी हुनुहुन्न।
यो गलत कुरा हो। तपाईँले भनेको आधारभूत प्रश्न कसलाई लाग्छ भन्दाखेरि खास गरेर मार्क्सवादी आइडियाको मान्छेले तपाईँले भनेकै प्रश्नमा लागू हुन्छ। र के हदसम्म उदार पुँजीवादीहरू पनि त्यसरी नै सोध्छ। हामी आदिवासीवादको विश्व दृष्टिकोणमा विश्वास राख्नेहरू यसरी हामी सोच्दैनौँ। हामी आधारभूत परिवर्तनको पक्षमा सोध्छौँ। टेक्निकली हिसाबले पनि यो गलत छ निर्वाचन। टेक्निकली हिसाबले यदि राज्यले भनेको संविधान 72ले भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो त प्रदेश नम्बर 1 को मातहत हुनुपर्थ्यो स्थानीय तहको निर्वाचन। यो टेक्निकल्ली पनि गलत छ, राजनीतिक हिसाबले पनि गलत छ। यो त अझै कतिसम्म भन्दाखेरि 62-63 को जनआन्दोलनको जो जनादेश थियो त्यसको अपमान हो यो। त्यसको पक्षमा कुनै न्याय गर्दैन यो स्थानीय तहको इलेक्सन।
त्यसको मतलब तपाईँहरूको जनाधार राम्रो छ, यदि चुनावमा जाने वातावरण बन्यो भने राम्रोसँग जितिन्छ, तर अहिले वातावरण बनेको छैन भन्ने तपाईँको धारणा रह्यो। यताभित्र त्यसो भन्दै गर्दाखेरि पनि राजनीतिक दलका नेतृत्वले र पार्टीहरूले आम मनोभावनालाई बुझेर त्यही अनुसार अगाडि बढ्ने कि आम मनोभावना एकातिर र आफू एकातिर जाने, त्यसले देशलाई भड्कालोमा लाने या निकास दिने भन्नेतिर हुन्छ?
यस्तो हुन्छ, क्रान्ति र परिवर्तन सबभन्दा पहिला नेतृत्वहरूले देख्छ। नेतृत्वहरूले त्यो सबै खाले जोखिम मोलेर अगाडि सकेपछि सेकेन्डमा जनता आउने कुरा हो र जनताले त्यसलाई फिनिसिङ गर्ने कुरा हो।
तर नेतृत्वकै कारण फेरि
तर जनता अगाडि बढेर नेताहरूले पछ्याएको यो क्रान्ति दुनियाँमा कहीँ पनि छैन।
तर फेरि त्यस्तो छ नि, जस्तै हाम्रो छिमेकी भारतको एउटा घटनाक्रम, ताजा घटनाक्रम, सिक्किम जब इन्डियामा मिसाइयो नि त त्यहाँका आम नागरिकलाई त्यो मन परेको थिएन क्या। अनि नेतृत्वले के गर्दै मिसाइदियो, नेतृत्वले सबै ठिक गर्छ भन्ने छ र, सबै सपना राम्रो देख्छ भन्ने छ र तपाईँको भनाइलाई आधार मान्दा?
हो, त्यही भएर हो, त्यही भएर सिक्किमको लेन्डुप प्रवृत्तिलाई राजनीतिक क्रान्तिको इतिहासमा कसैले पनि र कहिले पनि सम्मान भएन। त्यसलाई चाहिँ एउटा कालो क्रान्तिको सिम्बलको रूपमा चिनिन्छ। त्यस्ता घटनाहरू अरू ठाउँ पनि भएको छ, तर त्यो हामी सम्मान गर्दैनौँ।
जनआधारभन्दा बाहिरिनु भनेको त लाइन त्यो हो नि त, त्यो प्रवृत्ति होइन र? तपाईँहरू जुन खालको जनभावना छ त्यो जनभावनाभन्दा बाहिरिनु भनेको त त्यो प्रवृत्तितिर तपाईँहरू जानु भएन र?
होइन, यस्तो हुन्छ, तपाईँले जनाधार भन्नुभयो, जनताहरूमा यो दार्शनिक प्रश्न हो, दार्शनिक के अरे उत्तर पनि हो। जनताहरूको मनस्थितिमा परिवर्तन र यथास्थितिवादीको मनस्थिति बिचमा एउटा पातलो रेखा हुन्छ। त्यो पातलो रेखालाई कसले बढी प्रभावी हुन्छ, जनता त्यहीँतिर जान्छ। यदि त्यो जनताको यथास्थितिवादी र परिवर्तनको बिचमा, मैले अघि भने हामी रणनीतिक तयारीको चरणमा छौँ। हामी जब रणनीतिक तयारी पुरा गरिसकेपछि अगाडि भइसकेपछि उनीहरूको त्यो परिवर्तनको चाहनामा अग्रसर हुन्छ र जनता फेरि आन्दोलनमा आउँछ। होइन, हाम्रो रणनीतिक तयारी नपुगेको बेलामा यथास्थितिवादी त्यो रेखाले चिर्न सक्दैन, जनताहरू जान्छ। यसको मतलब जनताहरू सधैँ यथास्थितिवादी चिन्तनमा बस्छ भन्ने
होइन, आम नागरिक त जहिले पनि परिवर्तनकारी नै हुन्छन्, अगाडि नै हुन्छन्, त्यसमा दुविधा छैन।
होइन, त्यो रेखा हुन्छ यो।
तर यद्यपि यस्तो निर्वाचनमा तपाईँहरूको जो आधारको कुरो गरौँ, आधार क्षेत्रको कुरो गरौँ न, लिम्बुवान क्षेत्र तपाईँहरूले दाबी गर्ने, तपाईँहरूले भन्दै आएका ऐतिहासिकका कुराहरू होलान्, ती क्षेत्रका नागरिकको जुन उत्साह देखिन्छ नि चुनावप्रतिको, तपाईँहरूलाई तपाईँकै धारणा तपाईँकै बुझाइमा भन्ने हो भने जनता जहिले पनि, आम नागरिक जहिले पनि अग्रगमनकारी हुन्छन् र परिवर्तनकारी हुन्छन्। त्यो अग्रगमनकारी र परिवर्तनकारी शिक्षित आम नागरिकले चुनावमा जाने चाहना राख्नु भनेको त्यो उनीहरू चाहिँ फेरि पश्चगमनकारीसँग भुलेर त्यहाँ बस्यो भने तपाईँहरूको आरोप कतिको ठिक हुन्छ?
होइन, पश्चगमनमा भुल्यो भनेनौँ। जनतालाई हाम्रो रणनीतिक तयारीले हामीले अहिले विकल्प दिन सकेका छैनौँ। स्थानीय तहको अहिले जो निर्वाचन भनेका छौँ, जो तपाईँको प्रश्नअनुसार चाहिँ उत्सवको रूपमा मानिरहेछ भन्ने छ। यदि हाम्रो रणनीतिक तयारी पुगेर स्थानीय तहको निर्वाचनको विकल्पमा हामीले अर्को विकल्प दिएको भए के हुन्थ्यो?
त्यही त,
त्यस कारणले भने हामी रणनीतिक तयारीको चरणमा छौँ। जनताहरूलाई मैले पुरै के अरे यथास्थितिवादी भनेर मैले लेपन लाउनु खोजेँ होइन। राज्य सत्ताले जे क्रिया दिएको छ त्यसको प्रतिक्रियामा अल्झ्या छ, त्यसको विकल्प दिएको बेला जनताले उत्सवको रूपमा लिँदै लिँदैन।
तपाईँहरूको तयारी र आम नागरिकको जुन अग्रसरता छ नि, त्यसको त्यो दूरी चाहिँ अत्यन्तै धेरै लम्बिने भयो क्या। तपाईँहरूको तयारी गर्दै गर्ने, अझै पनि तयारी गर्दै गर्ने, भोलि पर्सि प्रदेशको चुनाव हुन्छ, त्यहाँ पनि तयारी नै तपाईँहरूको, त्यसपछि अर्को चुनाव हुन्छ, अर्को 5 वर्ष पछाडि स्थानीय तहको चुनाव हुन्छ, त्यहाँ पनि तयारी गर्ने। आम नागरिक फेरि आफ्नो अगाडि बढेको बढेकै
क्रान्तिको आधारभूत कारोबार यसरी पुरा हुँदैन।
के गरेर पुरा गर्ने?
क्रान्तिको आधारभूत तयारी एकचोटि राज्यले निषेधै गर्नुपर्छ। त्यो राज्यले निषेध गर्नुपर्छ जसले जनताको सबै खाले मौलिक अधिकारहरूले निषेध गरेको छ।
तपाईँहरूको आन्दोलन सुरुदेखि हेर्छु क्या, हुन त धेरै लामो समय भयो लिम्बुवानको आन्दोलन, तर समग्र रूपमा सतहमा आम मानिसलाई थाहा हुने गरी, आम नागरिकलाई थाहा हुने गरी र राज्य सत्तालाई समेत थाहा हुने गरी 62-63को जनआन्दोलन पछाडि आयो। जनआन्दोलन पछाडिका हरेक मोडहरूमा, राजनीतिक घटनाक्रमहरूमा तपाईँहरूको अभिव्यक्ति र तपाईँहरूको तयारी के थियो भने यो हाम्रो अन्तिम लडाइँ हो भन्ने थियो क्या।
त्यो पिपुल कन्जम्सनको लागि थियो भन्नुपर्छ। अब लिम्बुवानको आन्दोलनलाई पनि हामीले गम्भीरताका साथ समीक्षा गरौँ। 10 वर्षसम्म लिम्बुवानको आन्दोलन जो चल्यो त्यो आफै औपनिवेशिक चरित्रदेखि मुक्त थिएन। लिम्बुवानमा लिम्बुवानकै सीमालाई मात्रै मान्ने हो भने, अरुण शङ्ख सप्तकोशी पूर्वको 9 जिल्लालाई लिम्बुवान मान्ने हो भने त्यो 27वटा नेसनालिटिजहरू बस्छ, त्यहाँ धिमाल बस्छ, त्यहाँ लेप्चा, आठपरे। लिम्बुवानको आन्दोलन लिम्बूहरूको मात्रै होइन, लिम्बू साइकोलोजीदेखि बाहिर निस्किन सकेन, एउटा सीमा त्यो पनि भयो। अब लिम्बुवानको सबै राष्ट्रियताहरूको, धिमाल, याक्खा, लौरङ, आठपरिया सबै राष्ट्रियताहरूको स्वशासन र स्वायत्तताको लागि राष्ट्रिय मुक्तिको क्रान्तिको कारोबार अगाडि बढ्छ। र त्यो लिम्बुवान मात्रै होइन, टेक्निकल्ली प्राविधिक हिसाबले लिम्बुवान आधार क्षेत्र बन्छ होला, बनाउनुपर्छ। तर नेपालको सबै उत्पीडित जातिवर्गका जनताहरू जो हुनुहुन्छ उनीहरूको स्वशासन र स्वायत्तताको लागि हामी लडेनौँ भने नेपालको राष्ट्रिय मुक्ति क्रान्तिको कारोबार अगाडि बढ्दैन र हामी बढाउने पक्षमा छौँ।
तपाईँहरू क्रान्तिकै सपना देख्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, त्यो स्वाभाविक हो, तपाईँ नेतृत्वहरूले देख्नुपर्छ।
देख्नुपर्छ, यो ऐतिहासिक आवश्यकता हो।
तर अहिले पछिल्लो समय हेर्दै जाँदाखेरि मूलत लिम्बुवान आन्दोलन विघटनको दिशामा गयो। नेतृत्वहरूमा नै जुन खालको विचलन आइसकेपछि, नेतृत्वमा विचलन आइसकेपछि समग्र आन्दोलन विघटनको दिशामा जान्छ देखिएको छ। यस्तो अवस्थामा क्रान्तिको सपना देख्नु त बडा गजब हुन्छ।
लिम्बुवानको आन्दोलन विघटन होइन, ठोस संश्लेषणमा एकदमै ठोस संश्लेषणसहित झन् मजबुत रूपमा अगाडि बढ्यो।
कसरी
नेतृत्वहरू अझै तपाईँको नेतृत्वहरूको आत्मगत तयारी अझै कठोर रूपमा अगाडि बढ्यो। मैले अघि पनि भने, त्यो प्रसङ्ग फेरि पनि म अगाडि बढाउँछु। क्रान्तिको आधारभूत कार्यभारलाई मुभ फरवर्ड गर्दाखेरि, अगाडि बढाउँदाखेरि दुईटा चरित्र देखिन्छ, एउटा बीपी चरित्र देखिन्छ, एउटा मातृका प्रसाद कोइराला चरित्र देखिन्छ।
अनि त्यो बीपी के चरित्र बीपी भए?
केही चरित्रहरू तपाईँले इङ्गित गर्नुभएको मैले बुझेँ, मैले केही तपाईँले इङ्गित गरेको प्रश्न मैले बुझेँ। केही साथीहरू लिम्बुवान आन्दोलनदेखि अन्य पार्टीमा प्रवेश भयो भन्ने खालको जो कुरा गर्नुभयो, त्यो त चलिरहेको छ।
अनि त्यो मूलभूत रूपमा त्यो भन्दा पनि हामीले देख्दै आएको के हो भने लिम्बुवान आन्दोलनको जुन खालको आधार थियो, एक त त्यो आधार गलत थियो, जसरी लिम्बुवान आन्दोलन उठेर आयो त्यो गलत थियो, त्यो गलत सँगसँगै नेतृत्वमा त्यो जुन खालको समस्या थियो त्यसले प्रभाव पार्यो सारा तपाईँको सङ्गठनमा र अरू सबै हिसाबले, र अरू वैचारिक हिसाबले पनि तपाईँ भावना वैचारिक राजनीति भन्दा पनि भावनात्मक राजनीति गरेर आएका तपाईँका नेतृत्वहरू तपाईँहरू नै भनौँ, त्यो हिसाबले ती सबै हिसाबले गर्दाखेरि संस्थागत हिसाबले लिम्बुवान आन्दोलन थिएन नै भन्छन्।
किनभने होइन, सबै कुरा ठिक थियो। लिम्बुवानको आन्दोलन पनि ठिक थियो, फरवर्डको पनि ठिक थियो, मुद्दा पनि ठिक थियो, विचार पनि ठिक थियो, नेतृत्व पनि गलत थियो भन्दिनँ।
तपाईँहरूसँग विचार थियो कि भावना थियो क्या?
जो म त्यहाँनिर अलिकति पुष्टि गर्छु,
म अलिकति अल्मल्ल परेको।
दुइटै हो। इन्डिजिनियसहरू भावना पनि हुन्छ, विचार पनि हुन्छ, दुइटै कुराको सम्मिश्रण हो। मार्क्सवाद र पुँजीवाद जस्तो यान्त्रिक होइन, यो दुइटै हो। म त्यहीँनिर आउँछु। राज्य सत्ताको र आन्दोलनकारी दुइटैको यहाँ कमजोरी भएको छ। राज्य सत्ताको कमजोरी कसले लिन्छ, राज्य सत्ताले कसरी हेर्छ त्यो हामी हेर्दैछौँ। तर नेतृत्वको कमजोरी जो लिम्बुवान आन्दोलनदेखि थरवटसम्म मधेस आन्दोलन भयो, राजनीतिकलाई सरल रूपमा बुझे यहाँको उत्पीडित जातिवर्गको जनताहरूले। राज्य सत्ताले जहिले पनि कठोर रूपमा लियो। यसले के गर्छ भन्दाखेरि राज्यलाई नियोजित द्वन्द्वतर्फ लैजान्छ, दीर्घकालीन द्वन्द्वतर्फ लैजान्छ। मैले तपाईँसँग योभन्दा अघिल्लो अन्तर्वार्तामा भनेको थिएँ, राज्यले यो बेला गम्भीरताका साथ लिनु जरुरी थियो। हामीले खोजेको त समुन्नत नेपाल हो नि, सबैले आफ्नो देश भन्ने खोजेको देश हो नि, सबैलाई समावेशी समानुपातिक राज्य खोज्या हो नि। अझै समानुपातिक समावेशी मात्रै होइन, बहुल राष्ट्र राज्य नेपाल खोजेको। बहुल राष्ट्र राज्य नेपाल भनेको नेपालको 125वटा राष्ट्रियताहरूको साझा देश खोज्या हो नि। देशले त्यो बन्न दिएन, त्यसको क्षति शासकहरूले इतिहासमा क्षतिपूर्तिसहित कसरी भर्नुहुन्छ त्यो अर्कै पाटो हो। हाम्रो तरिकाले हामीले अघि तपाईँले भन्नुभयो सैद्धान्तिक पनि हो, वैचारिक पनि हो, मुद्दा पनि हो, सबै हो, तर अलिकति बढी भावनात्मक भइदियो। तर
हामीले देख्दाखेरि तपाईँहरूको चाहिँ सबै भावनात्मक आन्दोलन मात्रै देखियो क्या।
राज्य सत्ताले परिवर्तनको पक्षमा बस्ने जनताहरूको भावनामाथि यति कठोर हुनु हुँदैन थियो। यसको मूल्य दह्रो गरी चुकाउनुपर्छ। चुक्छ देश, यसले कसैले पनि नाफा गर्दैन।
सबै जस्तै व्याख्या भएको तपाईँको आफ्नै ठाउँमा दाबी होला, आफ्नै ठाउँमा तपाईँको चाहिँ त्यसमा आफ्नै विचारहरू होला, तर तपाईँहरूको आन्दोलन मूलत गलत थियो भन्ने व्याख्या हुन्छ क्या है। जस्तै त्यो चाहिँ के हो भने राजनीतिक रूपमा आन्दोलन हुँदाखेरि राजनीतिक आन्दोलन त वैचारिक आन्दोलनको हिसाबमा अगाडि बढ्नुपर्छ भन्ने थियो, तर वैचारिक हिसाबले तपाईँहरूको वैचारिक लाइनै क्लियर भएन र भावनात्मक हिसाबले मात्रै ल है लागौँ भन्ने हिसाबले मात्रै लागेपछि त्यसको टुङ्गिने त कहाँ हो?
तत्कालीन सामन्ती, बुर्जुवा र यथास्थितिवादी शासकहरूको 300 वर्षदेखिको तर्क यही हुन्छ। अहिले काङ्ग्रेस, एमाले, माओवादी जो राज्य सत्तासीन दलहरू छन् उनीहरूको आरोप यही हो। संविधान सभा 72को संविधान जो जारी भएको छ त्यसले कसीमा राखेर हेर्ने हो भने अहिलेको यो तिनवटा पार्टी र यो तिनवटा सत्ता यथास्थितिवादी हो, बुर्जुवा हो, अझै प्रतिगमनकारी भन्दा पनि फरक पर्दैन।
अनि यो त तपाईँहरूको समग्र चरित्र, जस्तै नेपालका राजनीतिक दलका नेतृत्वहरूको चरित्रकै रूपमा आउनुभयो तपाईँ पनि, आफूलाई राम्रो देखाउनु अरूलाई नराम्रो भन्ने एउटा चरित्र, यो विषयमा छलफल नगरौँ है, फेरि पनि छलफल गरौँ ल अरू बेला है। चरित्र त्यस्तो छ नि त, प्रवृत्ति त्यस्तो छ, त्यो हिसाबले समग्र मुद्दाको हिसाबले गर्दाखेरि पनि तपाईँको मुद्दा नै फेलियर भयो भन्ने भयो नि त। जब संविधान जारी भयो, संविधान जारी भएपछि तपाईँको मुद्दा फेलियर भन्ने भयो नि त। तपाईँको संविधानमा आफ्नो मुद्दालाई स्थापित गर्न नसक्नु, संविधान मार्फत आफ्नो मुद्दा स्थापित गर्न नसक्नु र आन्दोलनमा पनि तपाईँको विफल हुनु भनेको त अस्वीकार रहेछ नि त।
यो अस्वीकार होइन, राज्य सत्ताको बदमासी हो।
राज्य सत्ताको बदमासी यस अर्थले लिम्बुवान आन्दोलन भयो, तपाईँले भने जस्तो कमजोरै भयो अरे, ठिकै छ, भावनात्मक भयो त्यो पनि ठिकै छ। त भावनात्मक र कमजोर आन्दोलनलाई राज्य सत्ताले वार्ता बोलाएर 5 बुँदे सहमति गरेर लिम्बुवान राज्य हुन्छ किन भनेको? संविधान सभाद्वारा संविधान लेख्दाखेरि लिम्बुवान राज्य हुने भनेर 5 बुँदे सहमतिको बुँदा नम्बर 1 मा छ। तर संविधान सभादेखि संविधान जारी गर्ने बेलामा राज्यले सहमति गर्ने दलहरूले जो बहुमतको फन्डा लाएर संविधान जारी गरे, लिम्बुवान राज्य किन भएन भन्दाखेरि मैले अघि सुरुमा भने राज्य सत्ताको प्राकृतिक सत्ता जो समाप्त भयो भनेको छु नि, राज्य सत्ताले वैधता गुमायो भनेको छ नि, राज्य सत्ताले अर्कोतिर यसरी बुझ्नुपर्छ हामीले, राज्य सत्ताले तिमीहरूको शान्तिपूर्ण आन्दोलन, तिमीहरूको लोकतान्त्रिक आन्दोलन म विश्वास गर्दिनँ, राज्यले घुमाउरो तरिकाले बन्दुक बोक भनेको छ, कम्तीमा हामीले बन्दुकै बोकिहालेको छैनौँ, हिंसा गर भनेको छ, हत्या गर भनेको छ, त्यो गरेका छैनौँ, त्यो हाम्रो महानताको कुरा हो।
फेरि यस्तो छ।
तर राज्यले घुमाएर त्यहाँ हाल्यो नि।
तर समग्रमा तपाईँले यसो भन्नुभयो।
राज्य सत्ताले वार्ता बोलाएर सहमति गरेर वार्ताको सहमति चाहिँ रद्दीको टोकरीमा हालेर राज्य अगाडि बढ्छ भने राज्यमाथिको प्रश्न उठाउनु औचित्य समाप्त भयो, राज्यको कुनै खाले वैधतै छैन।
अब त्यसो भए हामी अन्त्यतिर छौँ, फेरि पनि म अलिकति अन्त्यमा इलेक्सनलाई जोड्न चाहन्छु। अब सरकारले पहिलो चरणको निर्वाचन सम्पन्न गर्यो, दोस्रो चरणको गर्दैछ, तेस्रो चरणको गर्छ, स्थानीय तहको सम्पन्न हुन्छ, त्यसपछि अरू निर्वाचन पनि सम्पन्न हुन्छ र समग्र संविधान कार्यान्वयनको दिशामा गएर संविधान कार्यान्वयन हुन्छ। तपाईँहरू आफ्नो क्रान्तिको तयारी गर्दै जाने, क्रान्तिको तयारी गर्दै गर्दै जाँदाखेरि अन्तिममा त्यतिकै सकिने हो कि फेरि चाहिँ यो संसदीय राजनीति भनेपछि चुनाव पनि स्वीकार्नुपर्छ भन्ने लाइनमा आउनुहुन्छ?
हामी यही संविधानलाई टेकेर हामी यो वा त्यो बहानामा कुनै पनि, मैले अघि पनि भने, सैद्धान्तिक, वैचारिक, नैतिक लाइनलाई हामी कहिले पनि बिर्सिँदैनौँ। यदि यो देशलाई यदि हामीले भनेको जस्तो बहुल राष्ट्रिय राज्य नेपाल नबनाउने हो भने, सबैको साझा देश नबनाउने हो भने, भ्रष्टाचार मुक्त नबनाउने हो भने, एउटा शासक र अर्को शासित जो वर्ग संरचना छ राजनीतिक, त्यसको अन्त्य गर्ने हो भने यो अहिलेको एक्जिस्टिङ राज्य सत्ता भत्काउनुपर्छ, भत्किनुपर्छ। त्यो नभत्काइकन हुने कुनै पनि इलेक्सन भन्नुहोस्, सहमति भन्नुहोस्, सहकार्य भन्नुहोस्, यसको कुनै पनि औचित्य छैन।
अनि त्यो त तपाईँहरूको विगतका दिनहरू प्रश्न पार्छ त तपाईँहरूको चरित्र पनि यो राष्ट्रिय राजनीति जहाँ घुम्छ त्यस्तै त्यस्तै खालको देखिन्छ। त्यस हिसाबले आम मानिस र हामी नै ढुक्क हुने अवस्था त छैन, तपाईँहरू भोलि आउनुहुन्छ भन्ने हिसाबले।
होइन, पोलिटिकल चेन्जहरू ओभरनाइट कहीँ पनि भएको छैन दुनियाँमा। म त किसानको छोरा, धान रोप्दाखेरि 6 महिना कुर्नुपर्ने मान्छे, यो 6 महिना बिचमा ठुलो क्रान्ति र परिवर्तनको सपनै भएन भन्ने तर्क तपाईँले हेर्दा ठिकै पनि हो, तर राजनीतिक परिवर्तनले अलिकति कोर्स चाहिँ लिन्छ।
हुन्छ, समय दिनु धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, समावेशी सवाल आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।